दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न विशेष अदालतद्वारा तेस्रो पटक म्याद थप। पौडेलको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चले गर्यो खारेज। दीपक भट्ट, सुलभ अग्रवाल सहितका व्यवसायी विरुद्ध 4 वित्तीय अपराधमा 3 अदालतमा मुद्दा। व्यवसायी अजय सुमार्गीको शङ्कास्पद कारोबारमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान प्रक्रियालाई दियो तीव्रता। शिक्षा नियमावलीको 10औं संशोधनसहित विभिन्न महत्त्वपूर्ण नीति, नियुक्ति तथा सरुवाका निर्णयहरू मन्त्री परिषद बैठकद्वारा स्वीकृत। नेपाल प्रहरीका 8 जना एआइजीको एकसाथ सरुवा। यातायात व्यवस्था विभागद्वारा अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा समायोजन। इन्धनको मूल्यमा भारी कटौतीका बावजुद 2% मात्रै घट्यो सार्वजनिक सवारीको भाडा। रासोपामा 12 जना पदाधिकारीसँगै 51 जना केन्द्रीय सदस्य सभापति रवि लामिछानेले मनोनित गर्न बाँकी। पदाधिकारीमा एक वरिष्ठ नेता, एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री, एक कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, एक प्रवक्ता र 3 सहप्रवक्ता मनोनित गरिने। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनपछि सुरु भएको आन्तरिक विवाद अझै साम्य भएन। विवाद समाधानका लागि वार्ता र संवाद गर्न दुवै पक्षका नेताहरूले बढाए सक्रियता। असै थमन विक हत्या प्रकरणमा उच्च अदालत जनकपुरले जिल्ला अदालत महोत्तरीबाट भएको फैसला आंशिक उल्टायो। एमालेका नेता तथा पूर्व सांसद लक्ष्मी महतो कोइरीसहित 6 जनालाई 5 वर्ष कैद र 3 जनालाई जन्मकैद फैसला। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले हेलमेट बिनै मोटरसाइकल चलाएपछि ट्राफिक प्रहरीले तिरायो 500 रुपैयाँ जरिवाना। ट्राफिक नियमको पालना गर्न सबैलाई आग्रह। सरकारले सुकुम्बासीलाई बाँड्न थाल्यो लाल पूर्जा। बर्दियाको बडैयाताल गाउँपालिका 4 का 29 सुकुम्बासी परिवार बने जग्गा धनी। सहकारीमा ठगिएका 1754 जनाको 2,63,90,087 रुपैयाँ बचत फिर्ता। ऋणीबाट 4.5 करोड रुपैयाँ असुली। दुई शक्तिशाली भूकम्पपछि भेनेजुएलामा मानवीय सङ्कट गहिरिँदै अमेरिकी प्रतिबन्धका कारण राहत वितरणमा अवरोध। विश्वकप फुटबलमा इङ्ल्यान्ड र बेल्जियम रोमाञ्चक जित निकाल्दै प्री क्वार्टर फाइनलमा प्रवेश। अग्रता जोगाउन नसक्दा कङ्गो र सेनेगल विश्वकपबाट बाहिरिए। र बोस्निया हर्जगोभिनालाई हराउँदै अमेरिका विश्व फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश। अब अमेरिकाले बेल्जियमसँग प्रतिस्पर्धा गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.